रवि लामिछानेलाई अबिर लगाइदिनको लागि कावासोतीबाट आउनुभयो होइन बिहान बिहान?
हो। अबिर लगाइदिन आएको, कौसतीबाट आएको खुसीले सबै संसार राम्रो गरून्, माथि उन्नति गरून्, हाम्रा छोरा नाति बाहिर नजाउन्।
तनहुँमा पनि स्वर्णिम वाग्लेले जित्नु भएको छ।
होइन, राम्रो मान्छेलाई त जनताले मूल्याङ्कन गर्छ नि। हेर्नुहोस्, स्वर्णिम वाग्ले भनेको 22-23 राष्ट्रको सल्लाहकार समेत भइसकेका मान्छे।
त्यति बेला अब स्वर्णिम युगको सुरुवात भएको छ, तनहुँबाट स्वर्णिम वाग्ले विजयी हुनुभएको छ होइन, उहाँको जितलाई चाहिँ कसरी हेर्नु भएको छ?
उहाँको जितलाई त त्यो त अमृतमय जित भइहाल्यो नि। त्यो त अब त्यो त स्वर्णिम, उसै त स्वर्णिम, नामै स्वर्णिम उनको, त्यो त त्यो अमृतमय जित हो त्यो।
हजुरले त दुई पटक भोट हाल्न पाउनुभयो होइन?
मैले दुईपल्ट भोट हालेँ, दुईचोटि रविजीलाई घन्टी घन्टीको माला लगाइदिएँ। हेर्नुहोस्, अर्कोचोटि हालेँ, अर्कोचोटि घन्टी घन्टी माला लगाइदिन्छु मैले, जतिचोटि हालेँ त्यति माला लगाइ लगाएर।
रविजीको ज्योति हो, आँखाको ज्योति हो। यो ज्योति संसारभरि यो ज्योति जनताले देखेका छन्।
यति बेला 80 वर्षको बुवा हातमा राष्ट्रिय झन्डा र घन्टी बोक्दै आइपुग्नु भएको छ बिहानको समयमा। तनहुँमा स्वर्णिम वाग्लेको विजय भइसकेपछि यति बेला चितवनको अन्तिम नतिजा आउन भने बाँकी छ, तर पनि रवि लामिछानेको अग्रता कायम छ। 40,000 भन्दा बढी भोट ल्याउनु भएको छ अहिलेसम्म। कालिकाको मतगणना भने हुन बाँकी छ। बुवा नमस्कार। यति बेला रवि लामिछानेको मत चाहिँ कति छ सर? 504 होइन?
41,504। हजुर।
अनि काङ्ग्रेसका तर्फबाट जितनारायण श्रेष्ठको
कङ्ग्रेसको तर्फबाट 7695।
7695 र रामप्रसादजीको चाहिँ 74।
रामप्रसादजीको 7401।
यो अहिलेको लेटेस्ट अपडेट हो होइन सर?
हो, लेटेस्ट अपडेट कालिका 1 को हो।
कालिका एक अब गर्न बाँकी चाहिँ कति छ?
गर्न बाँकी चाहिँ अब कालिकाको अन्य बाँकी वडाहरू हो, एक बाहेक अरू बाँकी वडाहरू।
अन्य बाँकी छ होइन? यो सब कति बजेसम्म यो सबै मतगणना सकिन्छ होला?
सम्भवतः I think हामीले गेस गरेको 11 बजेसम्म सिद्धिन्छ होला।
11 बजेसम्म।
हो, 11 बजेसम्म सिद्धिन्छ र हामी कालिका हुँदै विजय जुलुस पनि निकाल्ने भनेका छौँ। कालिका हुँदै अब विभिन्न ठाउँहरूमा विजय जुलुस पनि निकाल्ने भनेका छौँ हामीले।
कति बजे? नमस्कार है, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार बाबु, मेरो भीमबहादुर घिमिरे,
हजुर पनि यहीँको मतदाता हो,
म 11 नम्बर वार्डको मतदाता।
11 नम्बर वार्डको होइन?
हजुर हजुर
अब वैशाख 10 को उपनिर्वाचन भयो होइन, मत परिणामको यो अन्तिम नतिजा आउँदै गर्दाखेरि रवि लामिछानेले भारी मतले अगाडि हुनुहुन्छ होइन, यो घन्टीमय भएको छ चितवन होइन, यसलाई कसरी हेर्नु भएको छ हजुरले?
हजुर हजुर। होइन, योभन्दा अगाडिका पार्टीहरूले चितवनवासीको नाममा भोट मात्रै जितेर गए, तर काम चाहिँ माखो मारेनन् कि यिनीहरूले। त्यो नमार्नुको उपज नै यो अहिले घन्टीमय भएको हो। र रविले जुन 32-33 दिन काम गर्दा हामी जस्तो वृद्धको लागि हस्पिटलमा राम्रो व्यवस्था गरेका पनि थिए, सिस्टम पनि बसालिसकेका थिए, तर उनी गएसँगै यी भ्रष्टहरूले फेरि त्यो पहिलाको जस्तै पारामा गइदिएर व्यथिति बनाइदिएको भएर घन्टीमय हुन गएको हो।
झन् हामी के कम्ती छौँ भनेर जनताले देखाइदियो है,
होइन, त्यो मुखले भनेर हुँदैन, व्यवहारमा लागू गरेर देखाउन सक्नुपर्छ। यिनीहरूले लागू गर्न कहिल्यै पनि सकेनन्। म पनि पहिला एमालेकै समर्थक मान्छे हुँ, अहिले म घन्टीमा सदस्य नै लिइसकेको छु।
सदस्य नै लिइसक्नुभयो होइन। अब तनहुँमा पनि स्वर्णिम वाग्लेले जित्नु भएको छ,
होइन, राम्रो मान्छेलाई त जनताले मूल्याङ्कन गर्छ नि। हेर्नुहोस्, स्वर्णिम वाग्ले भनेको 22-23 राष्ट्रको सल्लाहकार समेत भइसकेका मान्छेलाई अरू पार्टीले स्थान नदिएपछि हाम्रो यो स्वतन्त्र पार्टीले स्थान दिएर उठाएकोले जनताले मूल्याङ्कन गरेर दिएका हुन्। विजय पनि भइसक्यो उहाँको पनि।
यो एउटा खबरदारी पनि हो पुराना पार्टीहरूको लागि।
होइन, पुरानो पार्टी त अब त 84मा त हेरिरहनु होला, 184 सिट जितेर चाहिँ हामी चाहिँ स्वतन्त्र अगाडि बढ्ने छौँ।
नमस्कार बाबु, म कौसतीबाट आएको, 79 वर्षकी भएँ।
79 वर्षकी हुनुभयो, कावासोतीबाट आउनुभयो।
79 वर्षकी भएँ, कौसतीबाट आएको, रवि बाबुलाई अबिर लगाइदिन भनेर खुसीले कौसतीबाट आएको। अरू त के बोल्न सक्छु र, तर बाबुलाई अबिर लगाइदिन आएको। अब अबिर लगाइदिएर कौसती जाने हो।
रवि लामिछानेलाई अबिर लगाइदिनको लागि कावासोतीबाट आउनुभयो होइन बिहान बिहान?
अबिर लगाइदिन आएको, कौसतीबाट आएको खुसीले अब अबिर लगाइदिएर कौसती चाहिँ जाने हो। सबै संसार राम्रो गरून्, माथि उन्नति गरून्, हाम्रा छोरा नाति बाहिर नजाउन्, हाम्रा छोरी नाति नातिना नमरुन्, देशमा हामीलाई सुखले खान पाइयोस्।
सेवा आशीर्वाद।
खाना बिना मान्छे मरेको छ, खान पाइयोस्। रवि लामिछानेले राम्रो गरून्, देश सपारुन्, त्यही हो खुसी।
नमस्कार, मेरो महाप्रसाद सेलवाल, वडा नम्बर 10, भरतपुर हाकिम चोक।
हजुरको शुभ नाम भनिदिनु। अहिले चितवन घन्टीमय बनेको छ होइन, रवि लामिछानेको मत 40,000 भन्दा माथि छ अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि होइन, कसरी लिनु भएको छ?
मैले अब यसैसित ल्याएको छु। गठबन्धन असफल भयो। यदि जनमत सङ्ग्रह गराएको भए यो सरकार बस्दैन थियो। अब सरकारमा बस्न गठबन्धनले हुँदैन।
एउटा फोहोर फाल्ने आदेश दिँदाखेरिमा पनि सर्वोच्चको आदेश चाहियो, यो सरकारको काम छैन। अब रविले जितेर गइसकेपछि रवि प्रधानमन्त्री भयो भने मात्रै राष्ट्र ठिक छ, नभए मध्य अवधिमा जानुपर्छ। दुईटा जिल्ला जितिसकेको छ, विजय भएको छ। अब 76 जिल्लालाई चुनाव गराउनुपर्छ। अब 76 जिल्लालाई 77मा 75 जिल्ला चुनाव गराइदिए भने यो गठबन्धन साफ हुन्छन्। साफ भएर गइसकेपछि अनि यसको राम्रो तरिकासित जान्छ। जस्तै 12 जिल्लामा तपाईँको बुथ क्याप्चर गरेर गुन्डागर्दी गरेर भोट जितिरहेछ, त्यो भोटलाई हामी मान्दैनौँ। अब त्यो भोट नमानेर उपेन्द्र यादव जस्तो मान्छे त्यहाँ सरकारमा जान्छ।
त्यहाँ त त्यहाँका जनताले मत दिएरै
मत दिएकै होइन नि, त्यहाँ त गुटबन्दी भयो, यी बुथ क्याप्चर भयो, यी त समाचार त आइरहेछ त, तपाईँहरूले दिइरहनु भएको छ त्यो समाचारहरू। यो समाचार तपाईँहरूले त्यहाँ पुर्याइदिनु पर्छ। सरकार असफल भइसकेको छ, सरकार अल्पमतमा परिसक्यो, उनीहरूको अब टाउका गनेर हुने सरकार हुनेवाला छैन। जनताको मतलाई हेरेर सरकार बनाउनुपर्छ। अङ्कगणित गरे भरले सरकार चल्दैन। अब जनताको मत कहाँ छ, त्यो जनताको मतलाई हेरेर अनि मात्रै सरकारमा जानुपर्छ। होइन भने यस्ता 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 गठबन्धन गरेर आज देशलाई तसनस बनाएर आफ्ना झोलाका कार्यकर्ताहरूलाई पोषण पोषण गरेर यी सम्पूर्ण कुरा यस्ता कुराहरू गरेर यो सरकार चल्दैन। आज 7,000 मत ल्याउँछ गठबन्धनले भने 40,000 मत, 45,000 मत, 60,000 मतमा जान्छ रवि, अझ बढी जाला। अब यो कसको मत त? यो जनताको मत होइन। न एमाले छ त्यहाँ, न काङ्ग्रेस छ त्यहाँ, न माओवादी छ त्यहाँ। खोइ त कहाँ गयो त माओवादी, काङ्ग्रेस, एमाले खोइ त? आज यो जनता कहाँ गयो? आज हाम्रो यो परिवारमा सम्पूर्ण मान्छेहरूको सबैलाई देख्ने बित्तिकै माया गर्न थाल्यौँ। हिजो यो एमालेको, यो काङ्ग्रेसको, यो माओवादीको भन्ने मनमुटाव थियो। हिजो जातीय बिउ रोपिएको थियो, अब जातीय बिउ छैन। त्यो जातीय बिउलाई रोप्ने कामलाई निवारण गरेर समाप्त बनाएर एक लौटी बनेर जनता यसरी आइरहेछन्। जनताको सर्कुलर हो यो। अहिले हामीले मेचीदेखि महाकालीसम्मका जनतालाई हामीले सर्कुलर गरिसकेका छौँ। अब सङ्घीयता खारिज गर्न पर्ने भयो भने जनताको बिचमा हामीले सङ्घीयता यो खारिज गर्नको लागि हामी भोट हाल्दैनौँ।
जस्तो कि यति बेला अब स्वर्णिम युगको सुरुवात भएको छ, तनहुँबाट स्वर्णिम वाग्ले विजयी हुनुभएको छ होइन, उहाँको जितलाई चाहिँ कसरी हेर्नु भएको छ?
उहाँको जितलाई त त्यो त अमृतमय जित भइहाल्यो नि। त्यो त अब त्यो त स्वर्णिम, उसै त स्वर्णिम, नामै स्वर्णिम उनको, त्यो त त्यो अमृतमय जित हो, त्यो जनताको जित। तनहुँ जस्तो राष्ट्रपतिले जितेको ठाउँमा अब राष्ट्रपतिले बनेर बस्नु मिल्ला कि नमिल्ला? त्यहाँ 25,000 मत ल्याएर राष्ट्रपतिले जितेका थिए। 25,000को मान्छे राष्ट्रपति हुने हो कि अब यो 34,000 35,000को मान्छे अर्थमन्त्री
हजुरले त दुई पटक भोट हाल्न पाउनुभयो होइन?
मैले दुईपल्ट भोट हालेँ, दुईचोटि रविजीलाई घन्टी घन्टीको माला लगाइदिएँ। हेर्नुहोस्, अर्कोचोटि हालेँ अर्कोचोटि घन्टी घन्टी माला लगाइदिन्छु, मैले जतिचोटि हालेँ त्यति माला लगाइदिन्छु।
किन यति रवि लामिछानेप्रति लगाव?
होइन, रवि लामिछानेमा चाहिँ होइन, रवि उहाँको काम थियो लगाव। म राजनीतिमा लागिसकेपछि मेरो बच्चालाई पढाएर लेखाएर दुःख सुख गरेर विदेश पठाएर पैसा कमाएर मलाई खर्च पठाउनु थाल्यो। यिनले केही गर्दैन यति वर्ष कहिले गर्छन् त भन्न खोजेको कुरो हो। हो कि होइन भन्नु त तपाईँहरूले? मेरो छोरो जन्माएर यिनलाई म राजनीतिमा लाएर काङ्ग्रेसमा लाएर काङ्ग्रेस भएर क्रियाशील सदस्य भएर काम गरेर ढुङ्गामुढा गरेँ भनेर भन्छ। ढुङ्गामुढा त रविले गर्नुपर्छ र ढुङ्गामुढा रविले गर्ने हो र मैले गरेको ढुङ्गामुढा, मैले हानेको ढुङ्गामुढा, मैले वीरेन्द्र चोर जाउन सङ्घ बजाउँदै हिँडेको मेरो त मैले त वीरेन्द्र अहिले मलाई त पाप लगाइराखेको छ, मलाई देशलाई पाप लगाइराखेको छ।
ऊ बेला राजा फाल्ने पनि जनता,
राजा फाले पाएर धनी भइन्छ भन्ने सोचियो, त्यो गरियो ढुङ्गामुढा गर्ने सबैले तपाईँ ढुङ्गामुढा पाल्ने अहिले यहाँ जस्तो 50 कटेका जति सबैले हुनुहुन्छ होला यहाँ।
ऊ बेला राजा फाल्ने पनि जनता, अहिले रविलाई ल्याउने पनि जनता होइन?
जनता अब जनता रविले पनि जनता हो।
त्यसो भए अब 84को चुनावमा फराकिलो हुनेछ,
84 चुनावमा देशले काजुली फेर्छ, पत्रकारले नि एक मानव सजिलै खान पाउनुहुन्छ, हामीले नि सजिलै खान पाउँछौँ, विदेशका मान्छे पनि आएर यहीँ आएर केही नोकरी गरेर यहीँ गरेर बाबुआमासित बसेर मेरो ताजागिरी। एउटा विदेशमा काम गर्न गएको मान्छे लास आउन नपाउने, यहाँ हामी मऱ्यौँ भने पर छोरा आउन नपाउने र यहाँ क्रिया गर्न पऱ्यो, कुहिएपछि गर्न क्रिया गर्ने, यस्तो पनि बनाउने देशलाई यिनले हाम्रो विदेशको रेमिटेन्स खाएर यिनीहरूले ढोकाउ डकार्दै बस्दै गर्ने, यस्तो हुन्छ देशमा।
सिस्टम बदल्न जरुरी छ अब।
सिस्टम बदल्न जरुरी छ। हेर्नुहोस्, अब हामी सबै अहिले मैले यो एउटा कुरा गर्न खोजेको, देशैव्यापी लगाइदिनुहोस्, देशैव्यापीले गरिदिनुहोस्। यी नेताहरूले गरेका होइनन्। राम्रो मान्छे कुनै पार्टीका लागि नछोड्नुहोस्, सबैलाई जिताउनुहोस्, राम्रो मान्छे जिताउनुहोस्।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हो यो म भन्छु कि यो आएको रविजीको ज्योति हो, आँखाको ज्योति हो। यो ज्योति संसारभरि यो ज्योति जनताले देखेका छन्, जनताले देख्न परेको छ। यो दुःख कष्ट जनताको जनतालाई दुःख दिएका यी आतङ्ककारी यी दुश्मनले जनतालाई दुःख दियो भने ज्योति हाम्रो आउँदैछन्, आइसकेका छन्। अब यी तीन भाइ एक भएर हिँडेका छ, आउनेवाला भइसके। अब यो जनताले के खोजेका छन् देख्नुभयो, सबै कुरा चाखिसक्नुभयो। अब यो बिरुवा हाम्रो आउँदैछ, जनताको सेवा गर्ने भनेर आउँदैछन्।
ठिक छ, हाम्रो अब आउँछ हाम्रो जुलुस अब आउँछ कमसेकम हाम्रो अब जुलुस लगभग भरे 4 बजीसम्म त।
85 वर्षका भए।